ल गाइस, सो अब हामीहरू चाहिँ खास यता कमेडी च्याम्पियन हेर्न आइसक्यौँ। So alright guys, what's up, के छ हालखबर? आज त सबैजना सन्चै हुनुहुन्छ अनि एकदम आरामै हुनुहुन्छ होला। सो अब म पनि एकदम ठिकठाक। अब देख्न सक्छौ एकदम नयाँ ठाउँबाट अब आजको भ्लग सुरु भइरहेछ। अब एकदम सरप्राइज, अब तिमीहरूको लागि मात्र नभएर अब मेरो लागि त सरप्राइज थियो, अब अरूलाई त के नै भन्नु होइन। ल बाँकी कुरो यस्तै हो। अहिले चाहिँ म ठ्याक्क यता किर्तिपुरको ठ्याक्कै रोडदेखि अब भ्लग बनाउँदै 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 अब कहाँसम्मको यात्रा हुन्छ I don't know. अब जान चाहिँ अब आज ठ्याक्कै कति भनेपछि ठ्याक्क असार 13। सो अब आज चाहिँ कमेडी च्याम्पियनको फाइनल छ। सो अब उतैतिर टक्क लाइभ हेरिदिउँ न होइन, अब आजसम्म नहेरेको। सो यसो लाइभ जिन्दगीमा कहिलेकाहीँ लाइभको मजा पनि लिनुपर्छ। सो त्यसको लागि चाहिँ लाइभ हेर्न भनेर गइरहेको छु। अब कार्यक्रम चाहिँ ठ्याक्क 11 बजीदेखि सुरु छ, बट 9 बजिसक्यो यार। अब क्लास जानुपर्छ यताउता, सो ढिलो भइहाल्छ। अब बस चढ्नलाई पनि ठ्याक्क अब यतादेखि खासै आइरहेको छैनन्। सो अब अगाडि नै गएर चढ्नुपर्ने हुन्छ, अगाडि चोकसम्म पुगेर। सो अब त्यहाँसम्म हिँड्दैछु। अब काठमाडौँको जाम यस्तै हो, आज छ छिटो पुगेर हेर्न पाइयोस्, नपुगे पनि बाहिरदेखि यसो भए पनि क्लिप स्लिप त बनाउनु पर्छ होइन। ल सो अब बाँकी त के धेरै बकबक गर्नु होइन, यस्तै हो। अब बर्दियाको गर्मी सहन नसकेर आएको। अब गर्मी त अलिअलि ठिकठाकै हो, तर यता चाहिँ यसो डन्डीफोर आएर हैरान भएछ कि अनुहार बिग्रेर यार, कोहीले हेर्दै हेर्दैनन् कि यार, के भन्नु। यत्रो काठमाडौँभरि खास सिङ्गल भनेको मै मात्र होला, अब भन्दा गफ दिए जस्तो हुन्छ, बट it's reality, अब सत्य जहिले तितो हुन्छ। सो बाँकी चाहिँ अब कति बकबक गर्नु होइन, अब थोपडा देखिरहेकै हो, थोपडा नदेखेको पनि तिमीहरूले झन्डै झन्डै 1-1.5 महिनै भयो, किनकि म आएको पनि त्यति नै भयो। अब आएदेखि चाहिँ अब कहिले कता कहिले कता, अब त्यस्तो खास भ्लग बनाउने तरिकाले चाहिँ त्यस्तो मजाले हिँड्न पाएको छैन। अब चाहिँ लगभग लगभग अब यताउता घुमियो बुझियो, अब लगभग फ्री भएसम्म, अब डेली त भन्न सकिनँ, बट हप्तामा एउटा भए पनि ल्याउने एकदम कोसिस गर्दैछु। So keep supporting, keep watching, keep sharing. अब सो यस्तै हो। अब चाहिँ हामी अगाडि नै गएर बनाउनुपर्छ, किनकि अब आज त एकदम रमाइलो हो नि त दिन। अब खास त मैले च्याम्पियन पहिलादेखि त हेरेको होइन, बट यही सिजन 3बाटै हेर्न लाग्यो। बट हेर्ने बित्तिकै एकदम रमाइलो लाग्यो के, जिन्दगी हो, अब मरिलानु के छ होइन, अब एक दुईचोटि हाँस्नुपर्छ। सो अब हाँस्ने मौका बेला बेलामा मिल्दैन, रुने मौका मिले पनि। सो के भन्नु यार, माथि यस्तै हो। ल उतै गएर बनाउँछु। सो त्यतिन्जेलको लागि टेक केयर। ल so guys, we are in Panga Dobato. So अब यता चाहिँ गाडी लागेकै हुन्छ प्रायः, देख्न सक्छौ। ल अब यतादेखि चाहिँ चढ्नुपर्ने हुन्छ।
अहिले बेलुका आउँछ हो टिभीमा? आज आउने हो आज।
निकाल्नु माथि ट्याक्क बस।
ल गाइस, सो अब हामीहरू चाहिँ खास यता कमेडी च्याम्पियन हेर्न आइसक्यौँ।
सो अलराइट गाइज, अब चाहिँ हामीहरू टक्क, हामीहरू त के भन्नु, अब म चाहिँ टक्क निस्किसकेँ च्याम्पियन हेरेर। अब हेर्दा हेर्दै यार 11 बजे भनेको सुट चाहिँ 2 बजे उ भयो, सुरु भयो। सो अब हेर्दा हेर्दै अब भित्र छुट्टै दुनियाँमा गयो जस्तो लाग्यो। अब थाहै भएन क्या टाइम गएको। सो अब रात परिसक्यो, I don't know, अब रात पऱ्यो भन्दा पनि साँझ परिसक्यो लगभग। अब सो अब हामीहरू चाहिँ एकदम फास्ट निरन्तर गतिमा तीव्र रूपमा अगाडि हिँडिरहेको छौँ। अब फाइनल त्यो सुट चाहिँ भयो, बट एनाउन्समेन्ट चाहिँ अब शनिबार छ 15 गते। सो अब त्यसको लागि एक्साइटेड बसौँ। अब साँझ छ, सो आउन चाहिँ भ्याइन्न, अब बाँकी हेर्दै गरौँ। ल सो गाइज, फाइनल्ली अब चाहिँ कतै बस कतै इनड्राइभ गर्दा गर्दै फाइनल्ली चाहिँ अब झन्डै करिब किर्तिपुर चाहिँ झ्यामझुम्मै पुगियो। बट अब टाइम हेर्दाखेरि चाहिँ झन्डै झन्डै 9 बज्ने बज्ने आँट्यो होला। अब के भन्नु यार, कमेडी च्याम्पियनको सेटभित्र छिरेपछि निस्किने चालचुलै भएन, टाइम गएको थाहै भएन के। नत्र त म पहिले निस्किहाल्थेँ नि त, किनकि अब यहाँदेखि किर्तिपुरदेखि अब मूलपानी त लास्ट टाढा हो नि त अब साँझको लागि। सो थाहा भएन, त्यही भएर चाहिँ यस्तो लेट भयो। अब हुन्छ कहिले कसो, अब मोबाइलमा युट्युबमा टिभीमा हेरिरहेको, अब कहिले कसो लाइभ हेरिदिउँ न होइन, अब एकदम मनपर्ने सेट हो, अब लाइभ हेरिदिउँ न कस्तो हुन्छ फिल भनेर चाहिँ हेर्न गएको, दामी भयो। अनि अब प्लस अब लगभग लगभग सबलाई देख्न पाइयो, दुई चारजनासँग फोटो पनि खिच्न पाइयो। त्यसरी भिडियो चाहिँ भित्र खासै अलाउड रहन्छ। सो भिडियो त अब यस्तै हो। अनि इनर्जी पनि शरीरको झ्यामझुम्मै घटिसक्यो। सो बाँकी चाहिँ अब रुममा पुग्ने पुग्ने आँट्यो, पुगेपछि झ्यामझुम्मै खाना खाएर अब भिडियो सिडियो एडिटिङ गरेर सुत्नुपर्छ। अनि बाँकी यही हो, अब के भन्नु, अब ठिकै छ, रमाइलो छ। अनि अब प्लस अब गाउँ र सहरको फरक एउटा के लाग्यो भने चाहिँ फाइदा, अब बजारतिर अब यो इनड्राइभ छ नि त, अब जतिसुकै बेला पनि अब रातिको समयमा पनि अब गाडी नआए पनि लगभग लगभग सेवा सुविधा लिन चाहिँ सकिन्छ। यो पनि गाउँतिर पनि हुनु पाए एकदम सेवा सुविधाको लागि चाहिँ बेस्ट हुन्थ्यो, किनकि कहीँदेखि जाने बेला अब गाउँतिर त निश्चित टाइम हुन्छ गाडीको, अब कहिले कसो अब राति अलपत्र परिने अवस्था हुन्छ। सो यो चाहिँ अब यतातिर ठिक लाग्यो, किनकि हातमा मोबाइल र गोजीमा पैसा भयो भने लगभग जतिसुकै राति भए पनि त्यस्तो खासै दुःख चाहिँ नहुने रहेछ। सो त्यति हो, अब के भन्नु, ल ठिकै छ। अब च्याम्पियनको चाहिँ आज खास फाइनलको सुट मात्र भयो। अब सुट भएर शनिबार त्यहीलाई लाइभमा गरेर अनि त्यसपछि चाहिँ लाइभको त्यो एनाउन्समेन्ट हुनेवाला छ। सो अब को हुन्छ हेरौँ। अब स्पेसल त अब सब तिनटैजनाको फ्यान हो म, अब एउटाको दुइटाको भन्न मिलेन। ठिक छ, जसले जिते पनि अब डिजर्भ गर्न लायक नै छन्। सो त्यति हो आजलाई चाहिँ। सो अब किप सपोर्टिङ, के आइरहेको छ यार मुखमा, किप सपोर्टिङ, किप वाचिङ। अब नयाँ नयाँ दामी दामी भ्लगहरू आउँदै गर्छ, किनकि म हराएको छैन, केही नयाँ गन्तव्यको खोज गर्दैछु। सो पेन चाहिँ पाइयो है बाई the way, एउटा यो के भन्छन् गोदरेज एक्सपर्ट हो, यहाँबाट एउटा पेन चाहिँ पाइयो। त्यस्तो दिनभरि अब गर्मी त्यही त हो त यार, काठमाडौँ भनेर पनि कहाँ सुख छ त, गर्मी त्यही हो। गर्मी सर्मी खाएर हो भने एउटा अब उपहार चिनो गएको स्वरूप भयो भने पाइयो। ल so thanks for watching, keep supporting, keep watching.